तपाईँहरूलाई बोर लागे जस्तो लाग्यो मलाई चाहिँ है। आमै खेततिर मल बोकेर कस्तो बाटो गयो त, अलिकति थकाइ मार्दै मार्दै काम गर्दैछौँ। सादा चटपटे बेलुकाको लागि तरकारी भेटे साथीहरू। जलको एउटा एउटा चिप्ली केरालाई तिनवटा तिनवटा टुक्रा पारेर।
पातलो छ नि।
किन रुन कि कस्तो अटेको। हेलो नमस्ते छ्याजल्लो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आज एकदम आरामै छु, सन्चै छु र अहिले म आइसकेको छु माइतमा फेरि है साथीहरू है। मैले अस्ति म आएको चाहिँ एक हप्ता अगाडि नै हो, ठ्याक्कै एक हप्ता अगाडि नै, अहिले एक हप्ता अगाडि ठ्याक्कै हाम्रो अब फेरि म आइसकेको छु, किनभने आज हाम्रो बिउ राख्न लागेको आज चाहिँ हामी। अनि त्यसपछि त्यही भएर म दौडिँदै आइपुगेँ माइत साथीहरू। अनि एउटा कुरो सोध्न चाहन्छु भन्दा पहिला साथीहरू तपाईँहरूले बोर लागे जस्तो लाग्यो कि साथीहरू, मेरो यस्तो दैनिकी यस्तो दिनहरूको आफ्नो मेरो दैनिकी भिडियोहरू देखाउँदाखेरि चाहिँ तपाईँहरूलाई बोर लागे जस्तो लाग्यो मलाई चाहिँ है। किनभने तपाईँहरूलाई म जहिले पनि रमाइलो ए आहा रमाइलो झ्यामझ्याम झुमझुम नाचेको उफ्रेको देखाउने गर्छु नि त, त्यही भएर तपाईँहरूलाई चाहिँ झ्याउ लाग्यो जस्तो लाग्यो क्या मलाई, त्यस्तो लाग्यो। रमाइलो मात्रै होइन, कहिलेकाहीँ यस्तो दैनिकीहरू पनि देखाइरहेको हुन्छु है, कामहरू पनि यताउता गइरहेको यताउता गइरहेको राखेको, यता घुम्न गइराखेको पनि देखाइराखेको हुन्छु मैले। अनि फेरि पनि केही छैन है, जस्तै भए पनि म यो उसलाई अब निरन्तर भिडियो हाल्दैछु म अहिले चाहिँ है। अहिले चाहिँ म माइतमा छु साथीहरू। अनि जुन चाहिँ मेरो पछाडि देखिरहनु भएको छ यो चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भयो होला यो के को रुख भनेर, यो चाहिँ हो अङ्गुरको रुख साथीहरू है। अनि तपाईँहरूलाई म अङ्गुर पनि देखाउँछु है, यहाँ अङ्गुर फलेको कि साथीहरू, नफलेको होइन है, फेरि देख्दैन होला साथीहरू क्यामेराको थाहा अलि एङ्गल देखिएन होला साथीहरू। देख्नुभयो साथीहरू, अङ्गुर चाहिँ फलेको साथीहरू, तर यस्तो अमिलो छ कि। अब बिउ राख्न जाने हामी चाहिँ। अनि अब त्योभन्दा पहिला चाहिँ अब हामी मल निकाल्न जानु छ तल खोरमा। अनि यहाँ तल बाख्राको खोरमा भाइ चाहिँ मल निकाल्न थाल्यो, म भने चाहिँ यहाँ दिदी भने चाहिँ यहाँ मस्त भिडियो बनाएर बसिछन् भन्छन् फेरि अहिले मेरो भाइले। हेर्नु साथीहरू अङ्गुर, इस अङ्गुर देख्नु भएको साथीहरू, के हो यो एक्लै भएर आयो क्या। ओइ तैँले निकालिसक्यो हो? निकाल्दै हो? जाऊँ न त। कान्छी छोरी हामी चाहिँ यहाँ मल खै त तैँले बुट लाइनस्, बुट लाएर आउनु पर्दैन नि। यो चाहिँ हाम्रो बाख्राको खोर हो, बाख्रा चाहिँ फेरि जम्मा तिनवटा
तिनवटा रे, दुईवटा मात्रै हो।
दुईवटा मात्रै हो। खोर यत्रो छ बाख्राको खोर। यो चाहिँ मल हेर्नु साथीहरू कति राम्रो मल रहेछ है राजु। ल साथीहरू हेर न हाम्रो कान्छी छोरीले फोन गरे ए काम गरिकिन
फोन गरे कि होला अब फोन गरेको नि।
अनि जिब्रो लटपटिन्छ बेला बेलामा। आमै आमै आमै
अस्तिखेरि त्यहाँ बल खेल्दाखेरि दाँतमा जिब्रो टोकिरहेको
दाँतमा जिब्रो टोकिरह।
होइन, जिब्रोले दाँतमा टोकिरहेको। बल लगाएको, बलले भक्क हान्नु सुतिरहेको थिएँ।
फेरि हिजोसम्म त कस्तो शीतल भयो थियो है, आजै कस्तो घाम लाग्यो कि के को राम्रो।
राम्रो नि।
तँ पो डढे, तँ त डढेकै छ म पो। आशा छ साथीहरू तपाईँहरूले मलाई देख्नु भयो होला मैले यहाँ क्यामेरा कस्तो तरिकाले राखेको छु है, अलिकति मिले ए राम्रोसँग भन्नु। अहिले चाहिँ हामी यहाँ मल निकाल्न लागेको, हाम्रो कान्छी छोरी तलभित्र गएको खोरभित्र। अनि म चाहिँ मेरो काम चाहिँ यो छुट्याउने, यो यस्तो लाठी लाठी यस्तो छुट्याउने। अनि यो के भन्छ
गिटारे
यो घसिटा यस्तो दाउरा हो कि साथीहरू, यो त दाउरा हुन्छ नि त यो सुकेपछि यसलाई फालिदिनु हुन्छ।
घसिटा राम, घसिटा राम।
मलको भारी त्यहाँ बिसाएको साथीहरू, आरू खान जाने त्यहाँ एउटा चार पाँचवटा आरू टिपेर जाने भनेर क्या हामी फेरि फर्किनु लाग्यो। मल त्यहाँ पुरा राखेर सजिलो हुन्छ नि त अहिले बाटोमा पुरा खाइसक्यो। यहाँ फेरि खतरा गम्बुट लाएर जाऊँ भनेको खुसी खुसी भित्र हाल्ने
हात हल्लाउँदै आएको सिस्नोले पोल्तिर।
खुच्ची अझै हल्ला हात बाटो नि के हो यस्तो अनि र यहाँ आरू छ कि चार पाँचवटा टिपेर जाऊँ। अब सिजनको फल नि हो, अब त पाकिआयो कि भनेर हो कि पाकिसक्यो नि पाक्नु त।
पाकिसक्यो, सकिसक्यो। उयो बार्नु है क्या हो? ए आएको
ए ऊ त कति राम्रो होइन पाकेको आहो, बिस्तारै गर्न है तेरो बाजेलाई टिप्न छैन है छैन।
पिरो लाग्यो कि भन्ने पिरो होइन।
यहाँ झेलामा हाल, यहाँ ठुल्ठुलो छ, तैँले तान्नु मौसममा टिप्छु फेरि।
तन्किँदैन तान्त।
यो ठुलो राम्रो छ
ओइ बास्ना आएको त।
भएको एउटा खुबी देखाउँदैछ हाम्रो राजुले। ए आइज के भयो यहाँमा हो, मैले झ्याउ लाग्यो नजाके छ है पर्दैन के हार्ने होला म त। गर्मी फेरि यस्तो गर्मी छ फेरि आमा।
यता आइज न यता त।
साथीहरू हामी चाहिँ हिँडेको अब खेततिर मल बोकेर, बाबा चाहिँ अघि जानु भइसक्यो, हामी चाहिँ आरू टिपेर खाँदै हिँडेको क्या। यहाँ बगैँचा अहिले अमिलो अमिलो छ, अब मासु पर्ला भनेर यार। साथीहरू अब खेततिर गएर भेटौँला साथीहरू, म सुई सुई जान्छु अब चाहिँ, अब खेततिरै गएर भेटौँला है त। घाम यति छ यति छ आमामा, यो घाममा चाहिँ म केही भिडियो बनाउँदिनँ साथीहरू। बाबाहरू यहाँ काम गर्दै हुनुहुन्छ, मेरो अनुहारमा तेलमै डुबेको छ। अब सुई सुई हामी अब खन्छौँ एकछिन, जिलाउने नि हो नि त। अनि अब यो घाममा म मोबाइल तर्साउने कुरा हुँदैन साथीहरू, त्यही भएर म अब सुई सुई खन्छौँ। अनि अब बेला बेलामा थकाइ मारे बेलामा चाहिँ बनाउँछु साथीहरू। अहिले चाहिँ हाम्रो यो जिला राख्ने हो, बिउ चाहिँ आज राख्दैनौँ हामी, अस्ति हामीले खनेको, अहिले चाहिँ यो जिला राख्ने मसिनो बनाएर राख्ने। अनि आज खनिराख्ने भन्ने, अनि त्यसपछि भोलि अब अनि भोलि चाहिँ बिउ राख्ने।
र मैले त पाइप ठोकिदिएँ नि, अनि पाइपको पानी हाल्यो, पानी हालेर
पसिनै पसिना खुट्टैभरि,
भात खस्कन भात।
रिस उठेर नभने त। साथीहरू आधा बनायो हामीले यति। अहिले चाहिँ नसक्ने एकछिन एकछिन बस्नु हौ पानी खानु। अहिले चाहिँ यसले कालु
मनोज दाइले मनोजलाई ऊ त्यहाँ ऊ सेफ्टीमा ब्रेकअप भएर बस्यो।
मनोज त्यहाँ ओ my God.
हेर्दै हेरेको डाँडा डाँडा हेरे।
साथीहरू अलिकति थकाइ मार्दै मार्दै काम गर्दैछौँ। एकछिन टिप्ती साथी पानी खानु एकछिन बस्नु।
आँखातिर पसिना उछिटिन्छ फेरि झर्छ।
अब पानी ल्याएको थियो हामीले झोलातिर, पानी खाँदै शीतल खाँदै।
आता शीतल शीतल आएर
यहाँ भित्तामा टाँसिनु न, भित्तामा
छैन।
कस्तो छैन हो, यो भित्तामा यसरी गर्ने कि
ए पोल्छ,
ल पोल्छ र त्यो निकाल्नु न खुर्पिटो
ओ हुँदैन हौ, घाम लाग्छ, हावा
अलि तल गर्नु हो त, हावा त आउँछ कि, हावा त खाने।
कहाँ हुने
राजु यो माथि गर्दैन, यो उचालेर माथि गर्दा त यसको छाया पर्छ होला।
ल्याउ त पानी खाउँ,
न न छ्या कस्तो पसिना त पुस्यो भन्दा झन् पोल्न पो पोले मेरो त अनुहारमा त भतभती। यसो पसिना यसरी यसरी पसिना यसरी पुसेको झन् भत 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 भए त यसमा त।
आँखै हेर्नै दिएन।
फेरि अब अलि दिन घाम मात्रै, अब अलि दिन फेरि पानी पर्दैन भने अरे, अब झन् उत्पातै हुने भयो त यार।
अलि यता बस्नु।
आजसम्म त ठिकै भयो थियो, आज बिहान नि कस्तो सिनिनी हावा आएको के बिहान नि। साथीहरू पानी हेर्नु यहाँ बोतलमा, मेरो यो बाबाहरूले, यो बाबाहरूको चिसो। फेरि पानी खाँदै खाँदिनँ क्या म चाहिँ, फेरि पानी त खान्छु, खाना त नखाने होइन, तर आफ्नो बोतल भएपछि झन् बढी खान्छु कि भने। ल आमा मान्छे त रातै भएछ म त। खै राजुनिर जानु पर्यो। यता हेर्नु, यताबाट देख्दैन कालो, ल हेरी यताबाट देख्दैन कि। हेर्नु साथीहरू, यो हाम्रो भाइ जस्तो देख्छु, यो कति देख्दैन यार।
कसको बाटो गयो त? सहरभरि गुनासो गरेछौ, सकेसम्म म तिम्रै रहेको।
कस्तो खतरा हावा खान्छ।
कस्तो मिठो हावा आएछ हौ बरु यहाँ पो। ल साथीहरू, हाम्रो चाहिँ यति सक्यो यी, अब यहाँसम्म सक्यो, अब अझै उता आधा छ ठ्याक्कै। अब हाम्रो चाहिँ आज अस्ति हामीले खन्यौँ, आज जिलाको। अब भोलि चाहिँ अलिअलि हातले यसो गरेर मलहरू हालेर भोलि धान रोपिदिने, धानको बिउ राखिदिने भन्ने सोचिरहेको अब। त्यही हो साथीहरू। आरु हेर्नु साथीहरू, आरु कस्तो मजाले पाकेको छ यो चाहिँ। यो आरु खाइसकेपछि चाहिँ यसको गेडाको यो भित्रको दाना हुन्छ, यो दाना खानुपर्छ क्या साथीहरू। अनि यो भित्रको दानाले चाहिँ रगत मासी हुँदैन, बिरामी हुँदैन। अनि फुटाएर खाने हो।
अरू खाएर बिरामी भयो भन्छ नि, हो त्यो बिरामी हुँदैन।
लिटो जम्मा गरे रगत मासी भयो बिरामी भयो भन्ने हुन्छ नि, यसले फाल्छ अरे कि। हामी चाहिँ यहाँ अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिम चरण ना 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 ना। अब यति नै हो साथीहरू हाम्रो खन्ने। अब म त्यहाँ गएर टुई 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 खन्छु अनि सक्यो हाम्रो काम। काम त के सकिन्थ्यो, अब पाथी काट्ने भन्नुभयो बाबाले। हाम्रो चाहिँ काम भइसक्यो। अब चाहिँ हामी खाजा खान्छौँ। हामीले खाजामा चाहिँ के के ल्यायौँ भने चाउचाउहरू ल्याएको थियौँ कि साथीहरू, चाउचाउ भुजा ल्यायौँ। अनि चिसो नि छ त, खै चिसो यहाँ चिसो नि छ कि साथीहरू, चिसो नि छ है, चिसो गर्मी छ यति, खाजा नखाइकन त जाँगरै लाग्दैन अहिले। अब खाजा खाने बेला नि भइसक्यो नि त साथीहरू, त्यही भएर 4 बजिसक्यो साथीहरू, 4 कति बजी आएको थियो हामी? 1 फ्यान्टा र कोक, कोक फ्यान्टा साथीहरू। अनि यहाँ चाउचाउ, वाइ वाइ चाउचाउ भुजा, अनि यो सानो सानो 10 खालको 10 खालको यो सानो सानो यस्तो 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 प्याकेटमा यो चना केराउहरू ल्याएको, यो मिसाएर खाने साथीहरू हामी चाहिँ। अब हामी खाजा खान्छौँ। अनि खाजा खाइसकेपछि चाहिँ अनि पाथीहरू काट्छौँ, किनभने भोलि बिउ राख्छ नि त। अनि आज चाहिँ पूर्णे रे साथीहरू, पूर्णेमा बिउ राख्नु हुँदैन अरे है त। ल त यहाँ पूर्णेको दिनमा चाहिँ बिउ राख्नु हुँदैन अरे भनेर बिउ राखेको छैन आज चाहिँ। अनि आज चाहिँ यस्तो खनिराखेर मात्रै जिराइराखेर अब हामी फर्किन्छौँ पाथी काटेर। फेरि भोलि पाथीले बिउ छोप्नु पऱ्यो नि त, त्यही भएर साथीहरू। अनि हामीसँग चाहिँ काँक्रो पनि छ। ल साथीहरू, फेरि फोहोर लाग्यो मेरो हातबाट। त्यति हो साथीहरू, अब हामी खाजा खान्छौँ है। ल है साथीहरू, हाम्रो आज के भन्छ
दाँत पुरा खानु मिठो हुँदैन।
जिल्लाको आज हामीले धानको बिउ राख्नलाई यता जिल्लाको हामीले आज यतातिर। अनि आजको हाम्रो खाजा चाहिँ चाउचाउ, चनाकेराउ, पुरै चिप्स, अब यहाँ भुजा मिसाउने अनि खाने है त्यो साथीहरू खाजा हाम्रो। अनि यहाँ चिसो नि छ हाम्रो आज खाजा, पानी त भइहाल्यो। हामी अब खाजा खान्छौँ है साथीहरू। हाम्रो खाजा सादा चटपटे, काँक्रो, कोक, चिसो, यो फेन्टा, पानी त छँदैछ।
भुजा
चिसो खाएपछि यो काँक्रो मिठो हुँदैन।
मिठो भयो।
भयो कि।
साथीहरू हामी चाहिँ खाजा नि खायौँ हामीले। अब चाहिँ हामी पाथी काट्न जानु लाग्यो। अनि भोलि बिहान फेरि सजिलो हुन्छ नि त। अनि अब भोलिको लागि अहिले पाथी काटिराख्थ्यौँ नि। अनि हाम्रो यता बाबाको राँगोहरू नि चरिरहेको त्यहाँ उता त्यो पाखातिर। अनि जाने बेलामा सँगै लैजानु पऱ्यो भनेर अब हामी पाथी काट्नतिर आएको। कस्तो राम्रो भयो क्या पाथी?
आइसकेको छ। त्यो छिटो डाँड नमिसाउने है।
अँ हेर्नु त यी पाथीहरू, यो पाथी बिछाइदिने के धानको बिउमाथि यसले छोपिदिने, यस्तो मल हुन्छ साथीहरू यो पाथी, त्यही भएर है त। बाबा उहाँ कहाँ गयो? ओइ आइज आइज। हेर्नु साथीहरू यो पारी रामचोक।
गमुटे हो।
पाथी काट्न आएको साथीहरू यो पाखामा है। अनि मैले चाहिँ यहाँ बेलुकाको लागि तरकारी भेटेँ साथीहरू, जलकोही। ओहो, बेलुकाको लागि जलको टिप्दैछु साथीहरू म चाहिँ। ल है त, यहाँ हामी चाहिँ पाथी काट्न आएको भोलिको लागि भनेर। जलको पायौँ साथीहरू, जलको अनि कालो न्युरो पनि छ अलिअलि। अब म कालो न्युरो पनि खोज्छु, जलको पनि खोज्छु। यहाँ भाइले चाहिँ यहाँ पाथी काट्छ झ्याम झ्याम्ती है त साथीहरू। अब यतितिर पाखा पाखातिर खोज्छु म अलिअलि। मैले चाहिँ हामी यहाँ पाथी काट्दा काट्दा चिप्ली किरा भेटेँ कि हो। अनि सानोमा चाहिँ एकचोटि म एकदम धेरै बिरामी भएको थिएँ। अनि यो चिप्ली किरा त यस्तो औषधि हुन्छ नि त। अनि त्यस मलाई एउटा एउटा चिप्ली किरालाई तिनवटा तिनवटा टुक्रा पारेर सिङ्गै पुरै के नपकाइकन त काँचै सुलुत सुलुत अझ मैले त गरम गरम चपाएको थिएँ कि अझै चिप्ली किरा है। अनि अहिले पनि खान्छन् कति ठाउँ, अझै पनि खान्छन् है चिप्ली किरा, अब औषधि हुन्छ भनेर। तपाईँहरूले को कोले खानुभयो साथीहरूले भन्नु है त। त्योहरू हामीले चाहिँ एक बारी पाथी काट्यौँ हामीले। अनि मैले चाहिँ यति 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 जलको र थोरै न्युरो छ, जलको धेरै छ न्युरो भन्दा नि यति जलको र न्युरो खोजेँ। अब चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू। अनि यो भ्लग चाहिँ भोलिसँगै, आजको यो अनि आजसँगै भोलिको भ्लग पनि यससँगै जोडिदिन्छु म भन्दै आजको भिडियो चाहिँ अब अर्को भिडियोमा है त, भोलिको भिडियोमा भेट्नुपर्छ भन्दै बाई बाई साथीहरू। ल ल ल।
The next day.
आज पनि खेततिर जाँदैछु म साथीहरू। आज चाहिँ हिजो हामीले हिला राख्यो अनि आज चाहिँ हाम्रो धानको बिउ राखेँ। अनि त्यहाँ अहिले गएर चाहिँ बाबाले समाउँदै हुनुहुन्छ। अनि भाइ चाहिँ मल लिएर गइसक्यो। अनि म चाहिँ जाँदैछु पानी लिएर।
11 बजीतिर निस्किँदैछु अहिले चाहिँ, म अलिक ढिलो निस्केँ, हिजो अलिक छिटै गएको थियौँ हामी। अनि बिहानसम्म चाहिँ ठिक ठिकै थियो साथीहरू। आज त एकदम घाम एकदम शीतल हुने भयो भनेको साथीहरू, फेरि आज पनि यस्तै घाम फेरि चर्किसक्यो, त्यही पनि केही छैन है। अब आज चाहिँ त्यही हो, बिउ राख्ने, अनि बिउ राखेर आज सकिन्छ है। अनि बिउ राखिसकेपछि अलि दिनपछि फेरि आउनुपर्छ आली तास्नलाई। अनि अब तपाईँहरूलाई म वहीँ गएर देखाउँछु है त। साथीहरू यहाँ नि बिउ राख्दै हुनुहुन्छ, यहाँ नि बिउ राख्दै हुनुहुन्छ, अनि यता हाम्रो तल नि बिउ राख्ने अब गएर है त। अहिले फेरि म हिजोकै भिडियोमा जोड्छु यो भिडियो नि। आज चाहिँ सोमबार हो, ए अँ सोमबार आज। अनि अहिले चाहिँ यहाँ त्यस्तै चर्किएको घाम हिजोको जस्तै साथीहरू, बिहानसम्म त ठिकै थियो, अहिले फेरि त्यस्तै चर्किरहेको। अनि अहिले चाहिँ फेरि हामी खेतमा जान लाग्यौँ। हिजो जिलाएर गयो। अनि अहिले चाहिँ अब हामी धानको बिउ राख्ने चाहिँ आज हो खासमा चाहिँ है त। अहिले चाहिँ अब बाटो हेर्दैछु म जानुलाई, त्यही भन्नलाई आएको, त्यही भन्नलाई। अनि फेरि हिजोको भिडियोसँग जोड्छु भनेर म फेरि भिडियोमा आइसकेँ साथीहरू आज सोमबारको दिनमा है त। वहीँ गएर देखाउँछु अब है त। बाबाले र हाम्रो भाइले चाहिँ यति जिलाइसकेको छ, यति एउटा बाँकी रहेछ। म चाहिँ भर्खर आइपुगेँ साथीहरू। आज पनि त्यस्तै घाम छ है, उत्पातै अलिअलि नै होइन। हिजो अस्ति हामीले खन्यौँ, एक हप्ता अगाडि खन्यौँ, अनि त्यसपछि हिजो जिलायो हामीले। अनि आज चाहिँ झन् अलि सानो, त्योभन्दा नि अलि मसिनो माटो बनायो, बनाएर अनि अब आज चाहिँ बिउ राख्ने हो साथीहरू। अब चाहिँ हामी बिउ ए के अरे जिलाउन सुरु गर्छौँ है त। हुन त त्यति भइसक्यो, सबै भइसक्यो, यति मात्रै हो अब, यति मात्रै हो अब जिलाउने। म चाहिँ ढिलो आएँ कामचोर जसरी। अब चाहिँ जिलाउँछौँ है हामी। धानको बिउ कसो के त नि, रङ्गिन रङ्गिन छ त, कलर हालेको जस्तो।
कलर छेलमुलै हालेर रहेछ यो। गुण लाग्छ यो भाइको यो।
कति एक प्याकेट हो? घुन लागेछ? घुन त के लागेर छैन, घुन त
पोल हुन्छ कि यहाँ, पोल नभए त हुँदैन। छैन यो ए रहेछ यो।
छ।
यो पगाले कति हुने रहेछ।
अहिले चाहिँ यहाँ बाबाले धानको बिउ छर्दै हुनुहुन्छ। हाम्रो चाहिँ कुन धान हो बाबा?
ए।
चाइनिज धान हो। कस्तो फल्छ त यो? फर्स्ट ट्राई हो कि त?
चाहिन्छ सानो सानो हुन्छ होइन यो त?
खै।
अब सानो सानो हुन्छ कि त्यो डल्लो हुन्छ। मोमो छर्दै।
पर्ख, यो यहाँ उग्रियो भने उता हाल्नुपर्छ। कहाँ पातलो छ त्यहाँ।
उचाएर चाहिँ देख्यो। साथीहरू अब बाबाले धानको बिउ नि छरिसक्नु भयो। अब हामी मल हाल्छौँ। मल हाल्न गएर चाहिँ अनि पानी नि खानै पऱ्यो साथीहरू। यो काम गरेपछि त पानी झन् यस्तो मिठो हुन लाग्न थाल्यो झन्। हुन त अरू बेला पनि पानी नखाने होइन, खान्छु, तर यो झन् काम गर्दाखेरि पसिना बग्दाखेरि झन् पानी एकदम तिखो लाग्ने, पानी झन् मिठो लाग्न थाल्यो साथीहरू।
यता धानको बिउ राख्दैछ, यता माथितिर नि, माथितिर नि, त्यहाँ माथितिर नि धानको बिउ राखेर पनि त्यहाँ के के गर्दै भएको नि। अब हाम्रो यहाँ सुरु हुन्छ मल छर्न। अनि अब म चाहिँ यो चाहिँ अलिकति एकदम छिटो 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 हुन्छ नि, टाइम ल्याप्समा राखिदिन्छु हाम्रो काम। ल अहिले चाहिँ हाम्रो यहाँ मल हालेर भ्यायो हामीले। अनि अब चाहिँ हाम्रो यो माथि माथि अब माटोले छापिदिने, माथिले माटोले छोपिदिने, अनि त्यो माथि चाहिँ अनि पाथीले छोपिदिनुपर्छ। मान्छे नि राख्दै हुन्छ। साथीहरू, हामीले चाहिँ पाथी नि छाप्यौँ बिउ राखेर नि। अनि अब चाहिँ के भन्छ अरे त्यो उसहरू नआओस् भनेर के न बाबा के को लागि रे यो
यो यहाँ हालिदिएपछि चरा अलि डराउँछ कि,
चराहरू डराउने है यसले चाहिँ। ल यो चाहिँ धानको प्याकेट हो।
एउटा उता राख।
ल धानको बिउ नि राखियो साथीहरू। अब चाहिँ आजको काम नि भ्याइयो। अहिले कति बज्यो? कति बज्यो राजु? यसले घडी नै हेरेन कि। न साथीहरू, यी हाम्रो खेतहरू यतातिर, यी त्यहाँ सबै पारीतिर नि अहिले त त्यस्तै भइरह होला, हामी जस्तै धान बिउ राखिसक्यो होला। यता माथितिर हेर्नु सक्नुहुन्छ डाँडाहरू खाली। अनि यता मान्छे आन्टीहरूले नि बिउ राखिसक्नु भयो अघि नै, अनि उहाँ सफा गरिदिनु भयो। अनि यता माथितिर पनि राख्दैछन् सबैजनाले। हाम्रो चाहिँ यही हो, बिउ राखियो हाम्रो नि। अब जाने अहिले तलतिर के काम छ, बाबाले के गर्ने भन्नुभयो। अनि त हेर्नु तल मर्स्याङ्दी, हाम्रो मर्स्याङ्दी खोला साथीहरू। ल आजको जे होस् आज चाहिँ अलिक धेरै घाम लागेन, त्यति साह्रो घाम चाहिँ लागेन आज चाहिँ। गर्मी त गर्मी भएको बेसरी, तर त्यति विधि हिजो जस्तो त भएन आज चाहिँ। अनि यहाँ हाम्रो भाइ चाहिँ यहाँ बिचरा सन्ची हो, साँच्चै हो होइन होला। किन रुन कि किन रुन कि साथीहरू, रुन लाग्यो त कुनामा काम गर्नु पऱ्यो भने रोयो क्या यहाँ कुनामा आएर। तर कस्तो घाम चर्केको यहाँ आएको त, लो लो साथीहरू घाम चर्क्यो। यी यहाँ त यी डाँडातिर हामी चाहिँ यहाँ कुनातिर कोच्यायौँ। अनि यता चाहिँ यी ल भयो आज काम। मेरो हात फोहोर छ अनि म पानी खानुपर्छ। खै यसको बिरुवा खै। ल साथीहरू अब फेरि हामी काँक्रो खान लागेको। काँक्रो जस्तो राम्रो त के होला र साथीहरू गर्मीमा। काँक्रोमा म त फेरि यस्तो खान्छु यस्तो खान्छु काँक्रो मैले त। त्यो बजारतिरको त मिठो हुँदैन फेरि काँक्रो है, खल्लो लाग्छ मलाई त। ल मेरो हात यस्तो। साथीहरू आजको काम चाहिँ अब लगभग सकिसक्यो। अब अलिअलि कुलो बनाउन बाँकी छ हाम्रो। अनि आज चाहिँ हामीले खाजा ल्याएनौँ, आज 1:30 भयो अहिले चाहिँ। अनि आजको काम चाहिँ चाँडै, धेरै काम थिएन त्यही भएर हामीले खाजा पनि ल्याएनौँ। अनि तर काँक्रो चाहिँ ल्याएको थियौँ है त। ल
अब यहाँतिर लिएर आएको
हेर्न साथीहरू हात अगाडि मात्रै कि सफा, पछाडि त फेरि डेन्जर।
हेलो जय।
ठिकै छ।
लाग्यो यहाँ चाहिँ विकास यहाँ एउटा उम्रिहाल्छ।
ल साथीहरू यो हाम्रो लोकल खालको जिप्सी यस्तो राम्रो देखेको। ले ल म यत्तिकै भ्लग बनाएर हिँड्छु ल, हिँड्छु। यहाँ हेर्दैस् यहाँ उजा ल तेरो जस्तो हो र। ल साथीहरू म चाहिँ यहाँ
ल बङ्गाली पऱ्यो त
बोतल राखेर ओइ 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 हामी सफा गर्न जाँदैछौँ। बाङ्गो बाङ्गो भयो क्या अहिले। ल कस्तो अड्डेको ठुइ ठुइँदा नि अलिक छिटो हिँडौँ क्या हो। साथीहरू हामी फेरि पनि तल आएको छौँ, जहाँ म यसपालि मैले खेती गर्छु, यसपालि म धान लगाउँछु भनेको खेतमा आइपुग्यौँ हामी फेरि पछाडि लास्टमा।
यसो यो सुनको पनि होइन, पनि होइन, अर्काको त्यो सुनको पनि अर्काको।
किनभने हामी यहाँ अलिअलि सफा गरौँ भनेर हो क्या, केही होइन अरू।
किनभने उता छोड्ने हो, त्यो एक जस्तो यहाँ मुसा लाग्छ, कसले छान्ने हो, बर्खा ड्याम्मै हुन्छ मुसा लाग्छ,
सफा गरेर राखिदिने अनि बल्ल राम्रो हुन्छ नि त सफा गरेर राखिदिएपछि। यस्तो झारहरू छ नि त सबै यिनीहरू।
त्यो पनि फालिदिने, यो त्यो सुक्खा पनि गर्ने हो।
ए खाना ल मान्छे
अहिले जित्यो जित्यो जित्यो।
एकचोटि पहिला पहिला हामीले सिस्नो लाग्दाखेरि पाथीले जित्यो सिस्नोले हार्यो भन्थ्यो, अहिले अब पाथीले जित्यो ए राजुले हार्यो भन्नु पऱ्यो अब।
एकपल्ट एकछिन एकपल्ट गरेर तान्नु पऱ्यो भराउनु
अनि किन बल गरेको त एकैचोटि एउटा एउटा गरौँ त।
ल्या भयो त अब।
आज कति कति रहेछ?